नमस्कार। 2083 साल सिंह राशिको लागि तपाईको सामान्य वर्ष भने हुने छैन। एकातिर अष्टम भावमा शनिको गोचर अर्थात् अढैया शनि तपाईको स्वास्थ्य र कार्यक्षेत्रमा कडा सङ्घर्ष र रूपान्तरण आउँदैछ। अर्कातिर देवगुरु बृहस्पति र राहु केतुको जादुमय चालले तपाईको वैदेशिक यात्रा, वैदेशिक कार्य, स्वास्थ्य र शत्रुमाथिको विजयले नसोचेको ठुलो परिवर्तन ल्याउँदैछ। कुन महिना तपाईको लागि शुभ अशुभ होला, कुन महिनामा मिल्नेछ अप्रत्याशित सफलता? आज हामी सिंह राशिको वर्ष 2083 को वैशाखदेखि चैतसम्मको विस्तृत महिनागत फलादेश बताउँदैछौँ, जसमा विशेष गरेर बृहस्पति, शनि, राहु, केतुको प्रत्यक्ष प्रभाव समेटिएको छ। आउनुहोस्, म तपाईको लागि सफलताको साँचो खोल्ने प्रयासमा छु। वर्षको सुरुवातमा तपाईको आफ्नै राशि लग्नमा केतु हुनाले मनमा वैराग्य र भ्रम र मानसिक अस्थिरता रहन सक्छ। आठौं भावमा शनिको प्रभाव अढैयाले स्वास्थ्य र आयुमा विशेष ध्यान दिनुपर्ने सङ्केत गर्छ। देवगुरु बृहस्पतिको आम्दानीको भावमा हुनाले आर्थिक स्रोतहरू भने खुल्ला रहन सक्नेछन्। शिक्षा स्वास्थ्यमा भने राम्रो देखिएको छ। मङ्गल अष्टम भावमा गएर शनिसँग युति गर्दा दुर्घटना, चोटपटक, स्वास्थ्यमा सङ्कट र ठुलो भय देखा पर्छ। त्यसैले अत्यन्त सावधानी भने यहाँले रहनुपर्ने छ। तसर्थ बाह्रौं भावमा प्रवेश गर्नाले शनि यहाँको लागि दान, धर्म र विदेश सम्बन्धीका कार्यमा भारी धन खर्च हुन सक्नेछन्। यद्यपि यसको आध्यात्मिक उन्नति र वैदेशिक रोजगारको मार्ग भने जेठ महिनामा खोल्न सक्नेछ। शनिले कडा दृष्टिले कार्यक्षेत्रमा मेहनतको मार्ग निरन्तरता रहनेछ। केतुले अझै पनि निर्णयमा केही दोधारपन ल्याउन सक्ने अवस्था देखिएको छ। असार महिना शनिले कडा परिश्रम त गराउँछ। राहुको प्रभावले साझेदारी काममा केही अलिकति अप्ठ्यारो दिन सक्छ। यो समय कडा अनुसन्धानमा रहेर काम गर्नुपर्ने अवस्था असारमा देखिन्छ सिंह राशिको लागि भने। बृहस्पतिको अस्त अवस्थाले गर्दा खर्चमा नियन्त्रण राख्नुपर्ने अवस्था रहन्छ। केतुको प्रभावले मनमा शान्त राख्नको लागि आध्यात्मिक क्षेत्रमा लाग्ने अभिप्रेरणा पनि दिने गर्छ। तसर्थ यहाँले अनावश्यक तनाव, मानसिक डिस्टर्ब र पीडा साउन महिनामा बिहोर्नुपर्ने अवस्था रहेको छ। दर्शकहरू, भाद्र महिना सिंह राशिको लागि भने कतै कतै काममा राम्रा प्रगति र उन्नति रहन सक्नेछन्। दाम्पत्य पारिवारिक जीवनमा सुख शान्ति रहनेछ। भौतिक सुखभन्दा पनि वैचारिक र मानसिक शान्तिको खोजीमा तपाईँको समय केही बित्ने अवस्था रहेको छ। मङ्गल बाह्रौँ भावमा निच हुँदा असोज महिनामा अदालती केही झमेला, फजुल खर्च वा गुप्त शत्रुहरूको भय बढ्नेछ। यद्यपि त्यही भावमा रहेको देवगुरु बृहस्पतिको साथमा केही समस्याहरूलाई बाट पार पाइने अवस्था पनि रहेको छ। हनुमान चालिसा यो महिना यहाँले पढ्नुहोला। गरिब या श्रमिक वर्गहरूलाई सहयोग पुर्याउनु भयो भने अत्यन्तै उपयोगी हुनेछ। यो महिना तपाईँको जीवनको लागि ठुलो राहत लिएर कार्तिक महिनामा देवगुरु बृहस्पतिले दिनेछन्, जसले वर्षभरिका दुःखहरूलाई हटाउँदै जीवनमा ऊर्जा, आशा, स्वास्थ्य र सुरक्षा र अनि साथसाथै ज्ञान भण्डारका योगहरू दिने महिना रहेको छ। मङ्सिरमा छैटौँ भावमा गएको केतु बाह्रौँ भावमा प्रवेश गर्नाले छैटौँ राहु र शत्रुले रोग र जरैबाट उखेलेर प्रतिस्पर्धामा सफलता दिन सक्नेछ। शिक्षा, स्वास्थ्य, घर, जग्गा, जमिनमा राम्रो दिने अवस्था रहेको छ। अनि दर्शकहरू, राहुको बलियो प्रभावले तपाईलाई आफ्ना प्रतिस्पर्धीहरूभन्दा निकै अगाडि पुस महिनामा बढाउन सक्ने अवस्था रहेको छ। माघ महिना भने बाह्रौँ भावमा दर्शकहरू बृहस्पति वक्री भएर पुनः आउँदा रोकेका वैदेशिक काम र अन्य विधा र विषयवस्तुहरू भने एकदम राम्रो तरिकाले सफलता मिल्ने अवस्था रहेको छ, जसले गर्दा तपाईलाई अनुशासन, उन्नति, प्रगतिका मार्गहरू भने खोज्नुपर्ने अवस्था रहेको छ। र दर्शकहरू, फागुन महिना भने शनिले कार्यक्षेत्रमा कडा सङ्घर्षको माग गर्ने छ भने वर्षको अन्तमा स्वास्थ्य, पैतृक सम्पत्ति र अन्य विधा र विषयवस्तुहरूमा भने राम्रो सफलता र समृद्धिहरू मिल्नेछ भन्दै म यस सिंह राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार। मेरो नेपाल एप, के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईँको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईँको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईँले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ, मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप, तपाईँको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल।